नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल सेयर बजार नेपालमा। साथीहरू, आज चाहिँ म साना किसान लघुवित्तको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। यसको बोनस हिस्ट्री हेऱ्यो भने एकदमै लोभलाग्दो रहेको छ भने आज चाहिँ हामीले यही बोनस हिस्ट्री अनुसार हेर्दाखेरि चाहिँ 2 लाख रुपियाँ हालेर छोड्यो भने 20 वर्ष पछाडि त्यसलाई फर्केर हेर्दाखेरि चाहिँ तपाईँको ब्यालेन्स चाहिँ रहेको हुन्छ 1,86,00,000 रुपियाँ, त्यो पनि कम्तीमा। आज चाहिँ मैले तपाईँलाई प्रुफसहित क्यालकुलेसनसहित देखाउन गइरहेको छु यो कसरी हुन्छ भन्ने चाहिँ। साथीहरू, यदि तपाईँले हाम्रो च्यानल अझसम्म पनि सब्सक्राइब गर्नुभएको छैन अथवा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न चाहिँ नछुटाउनुहोला। साथीहरू, अब चाहिँ सुरु गरौँ बोनस हिस्ट्री के के छ त्यो जानकारीबाट चाहिँ। तपाईँले लास्ट 6 वर्षको हेर्नुभयो भने 2071-72 देखि 76-77सम्म कम्तीमा पनि 25% देख्न सक्नुहुन्छ र 75-76मा 27.25% यसले बोनस दिएको छ भने तपाईँले माथि देख्न सक्नुहुन्छ डार्क अरेन्ज कलरमा चाहिँ त्यसमा चाहिँ के छ भने क्यास डिभिडेन्ड छ जुन चाहिँ बोनस ट्याक्सको लागि चाहिँ प्रयोग भएको हो। साथीहरू, यो भयो क्यालकुलेसन सिट। अहिलेको यसको प्राइस चाहिँ कति छ भन्दाखेरि 1636 रुपियाँ रहेको छ भने यदि तपाईँले 2 लाख रुपियाँ चाहिँ आज इन्भेस्ट गर्नुभयो भने र तपाईँको एक्सपेक्टेड बोनस रेट चाहिँ 25% छ, हामीले पास्ट अनुसारै दिन्छ भनेर एक्सपेक्ट गरेका छौँ। एक्सपेक्टेड फ्युचर प्राइस चाहिँ तपाईँले 1750 रुपियाँ राख्नुभयो भने यसको भ्यालु 20 वर्ष पछाडि चाहिँ साथीहरू 1,86,34,000 हुन्छ। तपाईँले क्यालकुलेसन हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ छ तपाईँको करेन्ट अहिले चाहिँ 2 लाखमा आउने 122 किता आउँछ। बोनस चाहिँ तपाईँको फर्स्ट इयरमा यसले 31 किता दिन्छ भने ब्यालेन्स 153 रहन्छ। त्यस्तै दोस्रो वर्ष चाहिँ 153 भयो, बोनस त्यस्तै यसले 38% आउने भयो तपाईँको। यसरी यसरी बढ्दै जाँदाखेरि तपाईँले आज 122 किता किन्दाखेरि 20 वर्ष पछाडि तपाईँको यही अनुसार यो कम्पनीले बोनस दिँदै गएको केसमा चाहिँ 10,648 हुन्छ। साथीहरू, यो चाहिँ के भयो, हाइपोथेटिकल सिचुएसन भयो, 25% सधैँ बोनस दिँदै जान्छ भन्ने चाहिँ। साथीहरू, यस कम्पनीको क्यापासिटीको बारेमा मैले अघि नै कुरा गरेँ। यसको बुक भ्यालु चाहिँ 270को आसपासमा रहेको छ भने लेटेस्ट इपिएसको कुरा गऱ्यो भने 49 रुपियाँ रहेको छ। यसकारणले यो कम्पनीले चाहिँ 25% तपाईँलाई रिटर्न दिनलाई चाहिँ गाह्रो छैन, 25% बोनस दिनलाई चाहिँ गाह्रो छैन। किन भन्दा कमाइ यसले 270मा गर्नु पर्यो र यसले चाहिँ तपाईँलाई दिनु पर्यो 100 रुपियाँमा, यानि कि 270मा 25 रुपियाँ चाहिँ तपाईँलाई दिनु पर्यो। साथीहरू, यो बोनस रेटलाई चाहिँ यस कम्पनीले कन्टिन्युटी दिनको लागि चाहिँ तपाईँलाई कति दिनु पर्यो भन्दाखेरि 25 चाहिँ तपाईँको बोनस दिनु पर्यो र कम्तीमा पनि 1.36 चाहिँ ट्याक्स दिनु पर्यो। त्यस पछाडि कतिमा दिनु पर्यो, 270को आसपासमा दिनु पर्यो। मल्टिप्लाई बाई 100 गर्दाखेरि लगभग 9.76। यदि यसको रिटर्न अन इक्विटी चाहिँ तपाईँको 11-12% छ भने यसले सजिलै तपाईँलाई 9.76% डिभिडेन्ड दिन सक्छ। यसकारणले योसँग क्यापासिटी पनि छ साथीहरू र 9.76% भनेको धेरै पनि होइन, 25% भन्ने कुरा धेरै भए पनि 9.76% चाहिँ धेरै भयो भने 9.76%ले चाहिँ तपाईँलाई 25% दिन चाहिँ पुग्ने भयो। साथीहरू, यो त भयो बोनस 25% दिन सक्छ कि सक्दैन भन्ने। र यदि यसले बोनस 25% दिएको केसमा र यसको मूल्य चाहिँ 1750 पुगेको केसमा चाहिँ तपाईँले 1,86,00,000 चाहिँ पाउनुहुने भयो। र एक्सपेक्टेड फ्युचर प्राइस चाहिँ 1750 हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ एकचोटि हेरौँ। पास्ट प्राइसलाई हेर्दाखेरि यसको सिचुएसन के छ। साथीहरू, यो भयो यस कम्पनीको एडजस्टेड प्राइस चार्ट, जुन चाहिँ तपाईँले क्यान्डलस्टिक प्याटर्न देख्न सक्नुहुन्छ र एडजस्टेड प्राइस चाहिँ एकदमै बढ्दो क्रममै रहेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ मजाले बढी नै रहेको छ यहाँदेखि यहाँसम्म नै। अब चाहिँ हामीले चाहिँ अनएडजस्टेड हेरौँ। अनएडजस्टेड हेर्दाखेरि चाहिँ तपाईँको म्याक्सिमम् यसको प्राइस चाहिँ 2800 पुगेको थियो भने अहिले 1600मा छ र यो 1600को बिन्दुमा धेरै नै रहेको छ र यो लगभग 600-700 तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसबाट चाहिँ सुरु भएर 2800 पुग्दै फेरि घटेर चाहिँ 800-900को हाराहारीमा आएर चाहिँ फेरि 1600 जस्तो बिन्दुमा तय गरेको छ। र हामीले चाहिँ यसलाई बुलिस ट्रेन्डसम्म पर्खेर चाहिँ राख्यौँ भने चाहिँ यदि 20 वर्ष राख्दाखेरि त्यस पछाडिको बुलमा चाहिँ तपाईँले बेच्नुभयो भने अवश्य पनि 1750 चाहिँ पुग्न सक्छ। तपाईँले अनएडजस्टेड प्राइस चार्ट हेरेर चाहिँ यो कुरा पनि स्योर हुन चाहिँ सक्नुहुने भयो। साथीहरू, अब हामीले डिफ्रेन्ट सिनारियोहरूलाई चाहिँ एकचोटि हेरौँ। हामीले चाहिँ यस्तो क्यालकुलेसनहरू चाहिँ गर्नुपर्ने किन हुन्छ त भन्दाखेरि यो क्यालकुलेसनले चाहिँ कति अर्न हुन्छ सेयर मार्केटमा र राम्रो कम्पनीमा चाहिँ कति अर्न हुन्छ, त्यस्तै कम्पाउन्डिङले चाहिँ के असर गर्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ कम्पाउन्डिङ भइरहेको छ। तपाईँले जति अर्न गर्नुभएको छ प्रत्येक वर्ष चाहिँ त्यसले पनि फेरि तपाईँलाई 25% नै रिटर्न दिएको छ यहाँ कम्पाउन्डिङको कारणले गर्दा। र क्यापिटल एप्रिसिएसनको कुरा त आफ्नो ठाउँमा छँदैछ। मैले 1636लाई चाहिँ क्यापिटल एप्रिसिएट भएर 1750 पुग्छ भनेको छु र योभन्दा धेरै पुग्न सक्ने चान्स चाहिँ छ। तपाईँले जब भर्खरै क्यान्डलस्टिक प्याटर्न हेर्नुभयो, यदि चाहिँ तपाईँले योभन्दा केही समय अगाडि चाहिँ लगभग 1000 रुपियाँ थियो सेयर प्राइस, 1000 रुपियाँमा चाहिँ किन्न सक्नुभएको भए तपाईँको 2 लाख रुपियाँको लगानी चाहिँ 3 करोड पुग्ने थियो साथीहरू। र साथीहरू, यदि तपाईँको एक्सपेक्टेड फ्युचर प्राइस यही केसमा चाहिँ तपाईँले 2000 मान्नुभयो भने 3 करोड 47 लाख र तपाईँले यदि अहिले नै किनेर 2000 मान्नुभयो भने चाहिँ तपाईँको 2 करोड 12 लाख हुन्छ साथीहरू। साथीहरू, अब हामीले एक्सपेक्टेड बोनस रेटको कुरा गरौँ। एक्सपेक्टेड बोनस रेट चाहिँ तपाईँले थोरै पनि चेन्ज गर्नुभयो भने इम्प्याक्ट धेरै आउँछ, किनकि यहाँ चाहिँ कम्पाउन्डिङ भएको छ साथीहरू र पावर अफ कम्पाउन्डिङ धेरै नै हुन्छ। जस्तो हामीले यसलाई 24% गऱ्यो भने तपाईँको 1 करोड 79 लाख आयो र 20% गऱ्यो भने चाहिँ धेरै नै कम आउँछ साथीहरू, 92 लाख आयो। यदि तपाईँले आज 1636मा चाहिँ 2 लाख लगानी गर्नुभयो र 20% बोनस पाउनुभयो भने 20 वर्ष पछाडि 92 लाख हुन्छ। तर यो कम्पनीले चाहिँ 25%ै दियो भने तपाईँको 2 करोड 12 लाख हुन्छ 2000 रुपियाँ एक्सपेक्टेड फ्युचर प्राइसमा। साथीहरू, भिडियो हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै तपाईँले क्यालकुलेसनहरू चाहनुहुन्छ भने कृपया कमेन्टमा लेख्नुहोला। यदि तपाईँले यो सिट पनि चाहनुहुन्छ भने कृपया तपाईँले आफ्नो मेल आइडी चाहिँ कमेन्टमा लेख्नुहोला, म तपाईँलाई इमेल गरिदिन्छु।